त कहाँ छ यो ऊ नै छैन, एकचोटि समात्नु त नानी, बोल्दै गर्नु त, सबैलाई नमस्कार भन्दै गर्नु है।
हुन्छ। ए के भन्नु, ए सबैलाई नमस्कार।
एकदम यो लाइभ चाहिँ एकचोटि सबैले हेरिदिनु होला।
यो लाइभ चाहिँ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
एकदमै सबैसम्म एउटा सानो फेसबुक लाइभ लिएर आएको छु, एकचोटि अनिवार्य हेरिदिन अनुरोध सहित। र मेरो फेसबुकमा तातो खबर हेर्नुहुने नहेर्नुहुने, भाग्य नेउपानेलाई चिन्नुहुने नचिन्नुहुने, संसारभर रहनुभएका नेपालीहरूमा एउटा अत्यन्तै महत्त्वपूर्ण लाइभलाई लिएर आएको छु। थोरै समय झिकेर हेरिदिनु होला र संसारभर पुगोस्। सुरुमा तपाईँले सेयर गरिदिनु होला, तपाईँको फेसबुकमा रहनुभएका साथीले सेयर गर्नुहुन्छ र सबैले सेयर गरेर यो भिडियो संसारभर पुग्छ। आजको भिडियो नानीमा केन्द्रित छ, जो बिष्णुमाया लो यहाँहरू धेरैले चिन्नुहुन्छ। हस्पिटलमा रुँदै फेसबुक लाइभ गर्नुभएको थियो, मेरो बाबा र आमा दुवैजना बिमारी हुनुहुन्छ, बचाइदिनु होला। र बाबा आमाको अवस्था एकदमै नाजुक छ र मेरो पनि अवस्था अत्यन्तै नाजुक भएको कारणले गरेर भनेर नानीको लाइभ आइसकेपछि संसारभर रहनुभएका नेपालीहरूले सपोर्ट गरिदिनु भयो। र आज यो लाइभ नानीमै केन्द्रित छ र अनुरोध छ एक एक सेयर गरिदिनु होला। र बिष्णुमाया लो बहिनीको लागि ठुलो आर्थिक सपोर्ट मिलेको छ र आजदेखि नानीको लागि सपोर्ट रोकिएको छ। यो कारण के छ त, यी सबै कुराहरू म यहाँहरूलाई यो भिडियोमा प्रस्तुत गर्नेछु र सेयर गरिदिन म अनुरोध गर्दछु सुरुमा। र नानी के छ खबर अहिले पछिल्लो?
ए अहिले त ठिकै छ।
ठिकै छ।
अब मम्मी र बुवा दुवैजना बिरामी हुनुहुन्थ्यो, क्यान्सर थियो, अनि सबैजनाले सहयोग गर्नुभयो, तर मम्मी त अहिले हुनुहुन्न।
हजुर हजुर
बुवाको लागि भए पनि मेरो भविष्यको लागि भए पनि सबैजनाले सहयोग गर्नुभयो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले पनि कतिजनाले हेर्नु भइरह होला सहयोगी मनहरूले, उहाँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
पहिला त्यस्तो पीडामा थिएँ म, अहिले यहाँसम्म ल्याइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नानीको लागि सपोर्ट के कति रकम सङ्कलन भयो?
अहिले चाहिँ 40 लाख।
40 लाख है। सुरुमा मैले तपाईँलाई हस्पिटलमा भेट्दाखेरि 20 लाख जति भए बाबा आमा बचाउन सकिन्थ्यो भन्यो र नानीको लागि तातो खबरबाट पनि कति ठुलो रकम सङ्कलन भएको छ। र नानीको लागि हामीले रकम चाहिँ पुग्यो है भन्दा भन्दै पनि नानीलाई घरमै आएर र धेरैले सपोर्ट गरिदिनु भयो। र मैले त जब नानीलाई 22,73,000 बुझाउने बित्तिकै अब बिष्णुमाया लो बहिनीको लागि कतै अभियान नचलाइदिनु होला, नानीलाई रकम पुग्यो, अब नानीको भविष्य बनाउन पनि त्यो रकमले पुग्छ, उहाँको बाबाको उपचार गर्नको लागि पनि पुग्छ भनेर हामीले फेसबुकमा भिडियो हालेको थियौँ, तातो खबरमा हालेको थियौँ, तर उक्त भिडियो सबैसम्म पुगेन होला। र आजको यो भिडियो चाहिँ सबैसम्म पुर्याइदिनु होला। बिष्णुमाया लो बहिनीको लागि चाहिने रकम पुग्यो है, किनभने दुनियाँमा पुगेको खबर कम आउँछ। यहाँहरूलाई म भन्न चाहन्छु, हराएको मान्छे हरायो भन्दा नि हरायो हरायो भन्ने न्युज चाहिँ खुब चल्छ, अब भेटियो है भन्नेको न्युज चाहिँ आउँदै आउँदैन। अब तर बिष्णुमाया लो बहिनीको लागि पनि पैसा पुग्यो है भन्ने यो खबर पनि सबैसम्म पुगोस् र धेरैले बिष्णुमाया लो बहिनीको लागि रकम उठाउन खोज्नु भएको थियो होला, कतिले उठाइसक्नु भएको थियो होला। अब यहाँहरूले जो दुखी लाग्छ त्यसलाई दिए पनि हुन्छ, होइन बिष्णुमाया बहिनीलाई नै दिन्छु भनेर चाहनुहुन्छ भने बहिनीलाई पठाए पनि हुन्छ। र बिष्णुमाया लो बहिनीलाई के भन्न चाहनुहुन्छ, उहाँको बाबाको उपचारको लागि के भन्न चाहनुहुन्छ र संसारभरबाट हेर्नुहोस् त, तातो खबरमा नानीले जब रुँदै भिडियो हाल्नुभएको थियो, त्यस पछाडि हामी रातारात गएर भिडियो बनायौँ, उहाँको आमाको लागि पनि थोरै रकम भए पनि हामीले बुझायौँ र त्यस पछाडि रातारात नानीको लागि यति ठुलो रकम भयो नि, संसारभरबाट यति ठुलो रकम सङ्कलन भयो र यति ठुलो रकम भयो कि नानीले चाहेको भन्दा पनि धेरै रकम भयो। हामीले रोक्दा रोक्दै पनि नानीको लागि रकम आयो। अब भने चाहिँ यो भिडियोबाट यहाँहरूले रकम अभियान कुनै पनि नचलाइदिनु होला, किनभने हाम्रो देश नेपालमा कति धेरै पीडितहरू हुनुहुन्छ, कति धेरै दुखीहरू हुनुहुन्छ। बिष्णुमाया लो बहिनीको लागि त पुग्यो, अब अरू धेरै दुखीको लागि हामीले हेर्नुपर्छ। मैले त बहिनीलाई जब मैले 22,73,000 बुझाउनु अगाडि नै भने नानी पुग्यो भन्नु सबैभन्दा ठुलो कुरो हो। त्यो बेलामा नानीले भन्यो हस् दादा मलाई पुग्यो, कसैले पठाउन चाहनुहुन्छ भने पठाइदिए हुन्छ, मेरो भविष्यको लागि सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गरिदिए हुन्छ। अब आमा नै बितिसक्यो त मलाई किन पैसा चाहियो, बाबालाई उपचार गर्न र मेरो भविष्य बनाउनको लागि भयो भने हुन्छ, मलाई केही पनि लोभ छैन भन्दा भन्दै पनि सपोर्ट गरिदिनु भयो। सपोर्ट गरिदिनु हुने धेरै मनहरूलाई अन्तरात्मादेखि धन्यवाद, किनभने जुन नानी उमेरले 15-17 वर्ष पुग्नुभयो, सानै उमेरमा अति धेरै दुःख पाउनुभयो, बाबालाई आमालाई बचाउनको लागि ठुलो सङ्घर्ष गर्नुभयो, कोसिस गर्दा गर्दै पनि आमाको निधन भयो। आज नानीको अगाडि लाख त के करोड राखे पनि आमा आउनुहुन्न है, त्यही आमा बचाउनको लागि नानी यो सब गर्नुभयो। कतिपयले त नानी रोकोलाई पनि रुँदा पैसा आउँदो रहेछ भन्ने भयो है। तपाईँ के भन्नुहुन्छ नानी यो विषयमा चाहिँ?
कतिजनाले त रुँदाखेरि नि पैसा आउँदो रहेछ भन्नुभयो, तर जबसम्म मान्छेलाई पर्दैन त्यति बेलासम्म थाहा नै हुँदैन। जब मलाई पर्यो, मलाई चाहिँ के लाग्यो भने मलाई अरू केही पनि देखेन, मलाई मेरो आमा र बुवा बचाउनु छ भनेर मैले लाइभ भिडियो गरेको थियो। तर कतिजनाले चाहिँ रुँदाखेरि पनि त्यत्रो पैसा आउँदो रहेछ भन्नुभयो, तर एकदम मन दुख्यो मलाई चाहिँ।
आज तपाईँसँग यति ठुलो रकम सपोर्ट गर्ने सहयोगी मनहरू हुनुहुन्छ है, संसारभरबाट तपाईँलाई कति धेरै सपोर्ट गर्नुभएको छ। तपाईँलाई अब तपाईँ आफैले भनिदिनु होला मलाई पुग्यो, कुनै दुखीलाई सपोर्ट गर्नु होला, तपाईँले भनिदिनु होला र यो भिडियोलाई धेरै सेयर गर्न तपाईँले नै भनिदिनु होला।
त्यही मलाई पुग्यो अहिलेसम्म चाहिँ 40 लाख, ठ्याक्क 40 लाख कटेको छ।
हजुर
अनि अब त्यही हो, अब त्यही म जस्तो अरू कति दुखी पीडितहरू होला, मेरो भन्दा पनि कति गाह्रो भइरह होला, उहाँहरूलाई पनि मलाई सहयोग गरे जसरी उहाँहरूलाई पनि सहयोग गर्न भन्न चाहन्छु।
हजुर। नानी, अब तपाईँका केही दुःखहरूलाई म जोड्न चाहन्छु। हस्पिटलमा कस्तो कस्तो पीडाहरू भोग्नुभयो तपाईँले?
हस्पिटलमा त बिजोग, अब परिवारमा, अब अरूहरूको परिवारमा त एकजना दुईजना बिरामी भए पनि कति धेरै आफन्तहरू हुन्छ, मेरो झन् कोही पनि थिएन।
हजुर है,
आमा र बुवा मैले कसरी हेरेँ होला भन्नु न,
कति गाह्रो भएको थियो नानी
एकदम गाह्रो भएको थियो। अनि हस्पिटलमा नानी तिम्रो कोही छैन भन्दाखेरि अँ कोही पनि छैन, अब दाइ त हुनुहुन्छ, घरमै हुनुहुन्छ, एलर्जी पुरै एलर्जीहरू आएछ, दाइ पनि बिरामी हुनुहुन्छ भन्थे। अनि को को बिरामी हो नि तिम्रो भन्दाखेरि मेरो त आमा बुवा दुवैजनालाई हो भन्दाखेरि मान्छे नै छक्क पर्थ्यो भने। अनि तिमी पढेको छैन भन्दाखेरि पढ्दै त छु, तर अहिले पढाइमा चाहिँ गएको छुइनँ चाहिँ भनेको थिएँ मैले।
तपाईँले? अनि 1.5 वर्षसम्म तपाईँले हस्पिटलमा जानुभयो है?
1.5 वर्षसम्म आफ्नो पढाइ छोरी छोरी भयो नि, पढाइभन्दा त आमा बुवा ठुलो हो, तर मैले पढाइ छोडी पनि आमा बाउलाई बचाउन कोसिस गरेँ, तर आमा बाँच्नु भएन।
आज रकम जति भए पनि आमाभन्दा प्यारो त हुँदैन है। तपाईँको लागि कति धेरै त रोको, यो कस्तो रोको भन्ने पनि भयो, त्यो उसमा सुन्दा चाहिँ खल्लो लाग्यो।
खल्लो लाग्यो। तर सबैलाई त भन्नु खोजेँ होइन, कति मान्छेहरूले मलाई एकदम हौसला पनि दिनुभयो, नानी यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, हामी नेपालीहरू सबैजना तिम्रो साथमा छौँ भन्नुहुन्थ्यो।
हजुर
तर कुनै कुनै चाहिँ त्यस्तो हुँदो रहेछ।
होइन, त्यसो नेगेटिभ पोजिटिभ त हरेक कुरामा आउँछ। र विशेष धन्यवाद म संसारभर यो भिडियो पुर्याइदिनु होला। बिष्णुमाया लो बहिनीको लागि तात्तातो खबरबाट पनि हेर्नुहोस्, म जोड्न चाहन्छु, तपाईँहरूले सबैले एकचोटि भिडियो हेरिदिनु होला। मैले यसरी डायरीमा लेखेर राखेको छु। बिष्णुमाया लो बहिनीले रुँदै लाइभ गरेको देख्ने बित्तिकै म त्यही रात हस्पिटलमा गएँ। नानीलाई केही सपोर्ट गर्नुपर्छ, नानीको यस्तो बिजोक रहेछ र नानीलाई 6 महिनादेखि हामीलाई खोज्नु भएको रहेछ। 6 महिनादेखि उहाँले तातो खबर आइदिए हुन्थ्यो भनेर भन्दाखेरि म जाने बित्तिकै नानीलाई 51,000 चाहिँ उहाँको आमालाई दिएँ, जुन रकम केही सपोर्ट गर्नु पर्यो भनेर उहाँलाई दिएँ। त्यस पछाडि दोस्रो दिन मैले केही रकम लिएर हस्पिटलमा पुग्दा बिष्णुमाया लो बहिनी रोएको देखेँ। ठिक्क आमाको निधन भयो र बहिनीको आमाको हस्पिटलमा लागेको के कति बिल होला, के कति अप्ठ्यारो होला भनेर 1,46,793 दिन हामीले दोस्रो दिन बुझायौँ र केही दिन पछाडि घरमा गएर नानीको लागि फेरि हामीले 1,30,000 बुझायौँ। त्यस पछाडि बेल्जियमबाट नारायण धिताल र सुनिता गुरुङ दिदीले 6,82,850 रुपियाँ उठाएर पठाउनु भयो। त्यस पछाडि युएसएमा रहनुभएका नेपालीहरूले 5,61,548 रुपियाँ पठाउनु भयो। त्यसै गरी अफिसमा र साउदी, कतार, दुबई, मलेसिया लगायतका देशमा रहनुभएका नेपालीले 2,35,252 पठाउनु भयो। त्यसै गरी हङकङबाट 1,32,908 रुपियाँ आयो। त्यसै गरी जापान कोरियाबाट 90,203 रुपियाँ आयो। त्यसै गरी युकेबाट 1,40,200 आयो। त्यसै गरी फेसबुक फन्डराइजबाट अमेरिकाबाट 1,02,329 रुपियाँ आयो। र यसरी गर्दाखेरि तातो खबरबाट हामीले 22,73,000 बुझायौँ नानीको लागि। र म जोड्न चाहन्छु, हामीसँग कति धेरै पीडितहरू हुनुहुन्छ, हरेक दिनको पीडा हामी केही न केही यहाँहरूसम्म ल्याउँछौँ र आज नानीको लागि म यो लाइभ बसेको छु र यो सेयर गरेर संसारभर पुर्याइदिनु होला, सबै नेपालीसम्म पुर्याइदिनु होला। बिष्णुमाया लो बहिनीको लागि रकम पुग्यो है, अब अरू दुखीलाई, अरू पीडितलाई, किनभने बिष्णुमाया मात्रै हाम्रो दुखी होइन, हाम्रो पीडित होइन, हामीले त सबै दुखी पीडितलाई हेर्नुपर्छ। बहिनीलाई हामीले यति गरे पुग्छ है, भोलि केही पर्यो भने हामीले हेरौँला। तर अरू हेर्नुहोस् त, अहिले 40 रुपियाँ नपाएर पनि मान्छे तडपेर बसेका छन्। कोही कोही मान्छेले थोरै केही खाना पाए पनि आजको रात कसरी बिताउने भनेर तडपेर बस्नुभएका छ। र हामी यहाँ देखाउन चाहन्छौँ, हामीले यहाँ ब्ल्याङ्केटहरू, कमलहरू यसरी राखेका छौँ कि यो कुनै पीडितको राति बाटोमा उहाँहरू यस्तो तडपेर बस्नुहुन्छ कि उहाँहरूलाई कहीँ लगेर उडाइदिन पाए हुन्थ्यो। त्यस्ता धेरै पीडितहरू हुनुहुन्छ र नानीको लागि हामीले यति ठुलो सपोर्ट गरेका छौँ, यहाँहरूले यति ठुलो सपोर्ट गरिदिनु भएको छ। अब अरू दुखीलाई हेरौँ, अरू पीडितलाई हेरौँ, यहाँहरूले कतै रकम उठाउनु भएको छ भने यहाँहरूले अरूलाई पठाइदिनु होला, अरू पीडितलाई पठाइदिनु होला र तात्तातै खबरको माध्यमबाट भाग्य भाइकै माध्यमबाट यहाँ मार्फत दिन चाहन्छु भन्नुहुन्छ भने पनि हामीले सम्पर्क गरेर, हामीलाई सम्पर्क गरेर मेरो फेसबुकमै जोडेर यहाँहरूले म्यासेज गरेर म्यासेज खुलाएर पनि पठाउन सक्नुहुनेछ। र बिष्णुमाया लो बहिनीको लागि हामीले अब भिडियो बनायौँ भने पनि उहाँको समस्या भन्दा पनि उहाँको बाबाको उपचारको लागि के कस्तो हुँदैछ, उहाँको पढाइ कतातिर जाँदैछ, भविष्य कस्तो हुँदैछ, यो विषयमा बनाउनेछौँ। नानीकै सहयोगको लागि भनेर फेरि रकम सङ्कलन गरेर बुझाउने छैनौँ। कुनै पीडितलाई, कुनै दुखीको लागि लगेर हामीले रकम सङ्कलन गरेर बुझाउनेछौँ र यो भिडियो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। 2000 भन्दा धेरैले अहिले लाइभलाई नै हेर्नुभएको छ। तपाईँले सेयर गर्नुभयो पेजमा, ग्रुपमा, फेसबुकमा, मेसेन्जरमा भने मात्रै यो संसारभर पुग्छ है। त्यसकारणले एक एक सेयरको जरुरी छ। सबै फेसबुक चलाउने Nepal, Saudi, Qatar, Dubai, Malaysia, Australia, America, Canada, Japan, UK जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि, यहाँहरूले त्यहीँ त्यहीँबाट सेयर गरिदिनु होला। र बिष्णुमाया लो बहिनीको लागि के भन्न चाहनुहुन्छ, बहिनीको भविष्यको लागि यहाँहरूले के भन्न चाहनुहुन्छ, यी सबै कुरा कमेन्ट गरिदिनु होला। र नानीको लागि मैले सुरुमै भनेको थिएँ, नानी रकम हामीले चाहिने रकम उठाउनुपर्छ भन्दाखेरि नानीले हुन्छ दादा भन्दा भन्दै पनि केही रकम, थोरै रकम धेरै भएको छ, तर धेरै यहाँहरूले पठाइदिनु भएको रकम के भनेर दिनुभएको छ भने विष्णु मायाकै भविष्यको लागि हामी दिन चाहन्छौँ, उसले नै केही गरोस्, उसको बाबाको उपचार होस् भनेर केही गर्छोस् भनेर उहाँहरूले दिनुभएकै रकम दिएको हो। हामीले ए विष्णु मायालाई नै दिनु भनेर होइन भन्दा पनि यहाँले उठाएको रकम चाहिँ बहिनीलाई लगेरै दिउँ न भनेर त्यसरी दिनुभएको थियो। र अझै कतिले उठाउनु भएको छ होला। यहाँहरूले उठाएको रकम कोही पीडितलाई दिन चाहनुहुन्छ भने यहाँहरू मजाले दिन सक्नुहुन्छ। यहाँहरूले कसैलाई होइन भाग्य भाइ यो भिडियोमा चाहिँ तपाईँलाई यो पीडितलाई चाहिँ दिन चाहन्छु भन्नुहुन्छ भने त्यो पनि एकदमै राम्रो हो। र योभन्दा ठुलो इन्फर्मेसन चाहिँ आजको भिडियोमा यो छ कि बिष्णुमाया लो बहिनीलाई चाहिँ पुगेछ है, र सबैसम्म पुग्न जरुरी छ यो, किनभने बहिनी रोएको भिडियो त संसारभर पुग्यो, अहिले पुग्यो भन्ने भिडियो पनि पुगोस् है भनेर मैले यो भिडियो बनाएको छु। र नानी जो 40 लाख तपाईँले कल्पना गर्नुभएको थियो त्यति धेरै रकम उठ्ला भनेर?
मैले त कल्पनै गरेको थिएन। मैले त मेरो भिडियो पनि सबै ठाउँमा पुग्छ भनेर पनि थाहा नै थिएन। मैले चाहिँ त्यो भिडियो किन बनाएको थिएँ भन्दाखेरि कुनै न कुनै सहयोगी मनसम्म पुगेर मलाई अलिकति सहयोग गर्छ कि भनेर सोचेको थियो, तर सबै नेपालीहरू माझमा पुग्यो, त्यहीमा एकदम खुसी छु। अब आमा त हुनुहुन्न, अब आमा बित्नु भएपछि मलाई एकदम टेन्सन, डिप्रेसनमा पनि यो डिप्रेसनमा पनि गएको थियो। अनि कतिजनाले कल गरेर हौसला दिनुभयो। अनि अहिले चाहिँ मलाई के लाग्छ भने अब मम्मी त हुनुहुन्न, मम्मीको सट्टा सबै नेपालीहरू मेरो साथमा हुनुहुन्छ, त्यही एकदम गर्व लाग्छ, खुसी लाग्छ।
तपाईँप्रति म ठुलो आशामा छु नानी। भोलि बिष्णुमाया लोले चाहिँ तपाईँले तपाईँ जस्ता पीडितलाई उद्धार गरेको देख्न पाऊँ है।
हजुर।
जुन समस्या तपाईँले मात्रै भोग्नु भएको छ, धेरैले यति ठुलो समस्या भोग्दैन नानी, तर 17 वर्षको कलिलो उमेरमा तपाईँले भोग्नु भएको छ।
हजुर।
आमा सानैमा आमाले पकाएको खाएर स्कुल जाने बेलामा, तपाईँ कलेज जाने बेलामा आमा बाबा नै बिमारी हुनुभयो है, आमाले त छोडेरै जानुभयो है। तर तपाईँले अब भविष्य बनाउनु होला। बाबालाई जति उपचार गर्नुपर्छ, कहाँ गर्दा राम्रो हुन्छ, तपाईँको बाबाले बुझ्नुहुन्न, किनभने उमेरले, ठाउँले मान्छेलाई, रोगले मान्छेलाई धेरै पीडित हुन्छन् र उहाँलाई कहाँ लाँदा उपचार राम्रो हुन्छ त्यो तपाईँले सोच्नुहोला।
हजुर।
कुनै पनि अभाव नहोस् उहाँलाई है।
हजुर।
छोरीले गर्नुपर्ने तपाईँ यति ठुलो भूमिका निभाउनु भएको छ नि, त्योभन्दा धेरै निभाउनु होला है। तपाईँ एकजना आमा गुमाउनु भयो, तर 3 करोडले तपाईँलाई छोरी मानेको छ, 3 करोडले बहिनी मानेको छ।
हजुर।
तपाईँले यति राम्रो काम गर्नुहोस्, आफ्नो भविष्य राम्रो बनाउनुहोस् र बिष्णुमाया लो बहिनीको लागि हामीले पनि यति ठुलो रकम उठाएर दियौँ। भोलि बहिनीले नराम्रो काम गर्दाखेरि साँच्चै भन्नुपर्दा तपाईँको भन्दा हाम्रो धेरै मन दुख्छ। यति धेरैले तपाईँलाई हेर्नुहुन्छ, यति धेरैले तपाईँको लागि सोच्नु भएको छ है। आज तपाईँले यो भिडियो बनाउँदाखेरि सबै नेपालीहरूको आँखा रसाएको थियो। जुन दिन तपाईँले भाग्य नेउपाने शिशिर भण्डारी आइदिनु पर्यो भन्दाखेरि म राति गएर तपाईँलाई भेट्दा तपाईँ रोएको देख्दाखेरि यो नानीलाई चाहिँ 2-4 लाख रुपियाँ जम्मा गरेर दिनौँ हामी भनेर हामी एकदमै लागि पऱ्यौँ र एक हप्ताकै अन्तरालमा तात्तातो खबरबाटै 22,73,000 रुपियाँ सङ्कलन भयो, जहाँ गोविन्द भण्डारीको नाममा धेरैले पठाउनु भयो। तात्तातो खबरमा गोविन्द भण्डारी धेरैले चिन्नु पनि भएको थिएन होला। सबै काम हाम्रो आर्थिक कामहरू चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ। गोविन्द भण्डारी यहाँले उहाँको नाममा पठाएको रकम पनि बिष्णुमाया लो बहिनीको लागि आएको छ र उक्त रकम हामीले हस्तान्तरण गरेको भिडियो बनाइसकेका छौँ, हालिसकेका छौँ र कतिलाई अब जानकार नहुन सक्छ, किनभने यहाँहरू व्यस्त भएको कारणले त्यो भिडियो नहेरेको हुनसक्छ। एकचोटि युट्युबमा गएर तात्तातो खबर सर्च गरेर हेरिदिनु होला। र म अनुरोध यति मात्रै आजको भिडियोमा गर्न चाहन्छु कि आज सहयोगको लागि भन्दा पनि यो भिडियो सेयर गरेर सबैलाई जानकारी होस्, किनभने भाग्य नेउपानेले चाहिँ बिष्णुमाया लोको एउटा भिडियो हालेको रहेछ, जहाँ चाहिँ रकम पुगेछ है भनेर एउटा लाइभ गरेको रहेछ र सबैसम्म पुगोस् भन्ने एउटा जानकारी होस् है भनेर यो भिडियो लाइभ गरेको छु। र भाग्य नेउपाने चिन्ने नचिन्ने संसारभर पुर्याइदिनु होला, तातो खबर हेर्ने नहेर्ने सबै नेपालीसम्म पुर्याइदिनु होला। यो धेरै उदाहरणीय काम फेसबुकबाट भएको छ। हामी भनिन्छ नि फेसबुकको दुरुपयोग मात्रै हुन्छ, खासै राम्रो काम हुँदैन भनिन्छ नि, तर नेपालमा हेर्नुहोस् त फेसबुकबाट बिष्णुमाया लोको लागि युट्युबबाट तातो खबरबाट यति ठुलो रकम उठ्यो कि यति छोटो समयमा यति धेरै रकम यहाँहरूले पठाइदिनु भयो कि म यसको लागि अत्यन्तै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। हामी एकजनाले मात्रै गर्दाखेरि यो सम्भव थिएन, तर यहाँहरू सबैले यति ठुलो रकम उठाएर पठाइदिनु भयो, सबैलाई अन्तरात्मादेखि धन्यवाद। र नानी, तपाईँको लागि 40 लाख यो रकमले पढाइको लागि, बाबाको उपचारको लागि, भविष्यको लागि केही न केही गर्नुहोला। हस्पिटलमा तपाईँ तडपिएको देखेको छौँ, तपाईँको आँखा, मेरो आँखा अगाडि, तपाईँको आँखा अगाडि चाहिँ आमाको निधन भएको छ। आमाको मन दुखाउने काम कहिले नगर्नुहोला है। तपाईँ 16-17 वर्षको कलिलो उमेर हो, गरेका हरेक कामहरू सही हुन् भन्ने हाम्रो आशा हो। तपाईँले एकदम सोचेर आमालाई सम्झेर सही काम गर्नुहोला। भोलिका दिनमा तपाईँ सफल भएको देख्न पाऊँ, हामी सबै नेपालीको चाहना छ है। यही गर्न चाहन्छु। बाबाको राम्रो उपचार गर्नुहोला। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अहिलेसम्म सबै नेपाली दाजुभाइ साथीहरू सबैले जति पनि मलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैजनाले हेर्नु भइरहेछ भिडियो, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई साथ सपोर्ट माया दिनुभयो, यसमा एकदम खुसी छु। अनि त्यही अब मेरो आमा भनेकै सब, मेरो आमा भनेकै मेरो नेपाली दाजुभाइहरू हो दिदीबहिनी हो भन्न चाहन्छु।
हजुर भन्नु। एकदमै कहिले यो गुणलाई कहिले नभुल्नु होला।
हजुर हुन्छ,
मानिसहरू कतिले त यो गुण भुल्ने गरिदिन्छ है, फलानाले मलाई कुनै बेलामा सहयोग गरेको थियो, यो कहिले नबिर्सिनु होला, किनभने अप्ठ्यारो परेको बेलामा हो तपाईँलाई सहयोग गरेको, तपाईँ सजिलो भएको बेलामा पनि नबिर्सिनु होला है।
हजुर हजुर हुन्छ।
र तातो खबरमा भाग्य नेउपानेको फेसबुकमा जोडिनु हुने संसारभर रहनुभएका नेपाली, जो यहाँहरूको नाम मैले आज पढ्न सकिनँ, तर म भरे यी कमेन्टहरू सबै पढ्नेछु। कसले सेयर गर्नुभयो र कहाँ कहाँसम्म पुर्याइदिनु भयो म एकचोटि हेरेर मात्रै आज सुत्नेछु। र सबै नेपालीलाई भन्न चाहन्छु, यहाँहरूले पठाएको रकमले बिष्णुमाया लोलाई पुग्यो है भन्ने हामीले आज भिडियो बनाएका छौँ। र अर्को कुनै दुखी पीडितलाई पनि हामीले ल्याएपछि यहाँहरूले यसरी नै सपोर्ट गरिदिनु होला। यसरी नै एकता बनाउँ, यसरी नै उदाहरणीय काम गरौँ। र हाम्रो देश नेपाल र हामी नेपालीमा एउटा सधैँ समस्या के छ भने देशमा बेरोजगारको समस्या छ। सानो काम गर्न पनि हामीले रोजगारी पाउँदैनौँ र साउदी, कतार, दुबई, मलेसिया र विदेश जानु परेर हरियो पासपोर्ट बनाउनु परेको एउटा समस्या छ। हामीलाई नागरिकताभन्दा छिटो पासपोर्टको आवश्यकता पर्छ। देशको अवस्थै यस्तो छ, सानो रोग लाग्ने बित्तिकै ठुलो खर्च लाग्छ, हस्पिटलको बिल तिर्न सकिँदैन। यसपछि हामी मिडियामा आउँछौँ र यही कारणले धेरै नेपालीहरूले सपोर्ट पनि गरिदिनुहुन्छ र यहाँहरूले यसरी नै आगामी दिनमा सपोर्ट गरिदिनु होला। आजको भिडियो यही भन्दै बिदा हुन्छु र सबैलाई thank you so much र सेयर गर्न अन्तिममा नछुटाइदिनु होला। Thank you so much सबैलाई।